प्रभु येशूलाई स्वागत गरौँ। हामी प्रभु येशूको चरित्र सिक्दैछौँ, क्यारेक्टर अफ जिजस, येशू ख्रीष्टको जीवनीलाई हामी पढिरहेका छौँ। हो, येशू प्रभुको जीवनी कस्तो थियो, उहाँले के गर्नुभयो अनि के के भयो उहाँको जीवनबाट, यो घटनाहरू हामी हेर्दैछौँ। अनि यो घटना हेर्दै गर्दा धेरैको जीवनमा, मलाई विश्वास छ धेरैको जीवनमा परमेश्वरको वचनले काहीँ न काहीँ चाहिँ हल्लाउनु भएको छ। यदि तपाईँ ठाउँ दिनुहुन्न, यदि परमेश्वरको वचनले तपाईँलाई काम गरोस् भनेर आफ्नो हृदयको ठाउँ दिनुहुन्न भने काम गर्दैन। यो वचनले, लिखित वचनले केही पनि काम गर्दैन यदि तपाईँ ठाउँ दिनुहुन्न भने। अनि एउटा कुरा हामीलाई थाहा छ, यदि हामीले परमेश्वरको वचनलाई ठाउँ दियौँ भने वचनले भन्छ तिमीसँग रायोको दाना जत्रै विश्वास छ भने पनि तिम्रो विश्वासले पहाडलाई पनि हल्लाउन सक्छ, पहाडलाई उखेलेर समुद्रमा फालिदिन सक्छ। आमेन, आमेन। अनि प्रभु येशूले भन्नु भएन तिमीसँग यत्रो विश्वास छ भने, तिमीसँग ठुलो विश्वास छ भने, एक भारी विश्वास छ भने, 1 केजी विश्वास छ भने, सुन्तलाको दाना जत्रो विश्वास छ भने, किन कुनै पनि ठुला कुरासँग तुलना गर्नु भएन। सुन्नुहोस् मण्डली, प्रभु येशूले भन्नुभयो तिमीसँग रायोको दाना जत्रो, रायोको दाना भनेको अब यहीँ तपाईँले देख्दै हुनुहुन्छ, यहीँनिर यसो गरेर यहीँ हराइहाल्छ त्यो त, अब धेरै सानो हुन्छ। यत्रो विश्वास छ भने पनि पुग्छ भन्नुभयो प्रभु येशूले। यति बढाएर विश्वास लिएर आउनु पर्दैन, त्यो पनि खोज्न पर्दैन, तर सानो विश्वास छ भने तिमीले काम गर्न सक्छौ। यसको मतलब यदि सानो विश्वासले पनि हाम्रो जीवनलाई हल्लाउन सक्छ, हाम्रो जीवनलाई बनाउन सक्छ भने आज धेरैजनाको जीवन वर्षौँदेखि पनि नबनिनुको पछाडि चाहिँ उनीहरूसँग रायोको दाना जत्रो विश्वास पनि छैन रहेछ। हो त? रायोको दाना जत्रो विश्वास पनि नभएको कारणले आज विश्वासीहरूले धेरै दुःख पाएको रहेछन्। रायोको दाना जत्रो विश्वास पनि नभएको कारणले आज विश्वासीहरूले समस्यामाथि समस्या, दुःखमाथि दुःख पाएको रहेछन्। अनि भन्छन् मैले नपढेको कारणले दुःख पाएँ। होइन, नपढेर दुःख पाइँदैन। म गरिब घरमा जन्मेँ अनि दुःख पाएँ, गरिब घरमा जन्मेर पनि दुःख पाइँदैन। मेरो बाबुआमै गरिब नपढेको त्यही कारण मैले दुःख पाएँ, त्यो पनि गलत। एक समयमा मान्छेको यो चाहना एउटा एजमा हुन्छ, त्यो घरमा जन्मेको भए पनि हुन्थ्यो है, त्यस्तो धनीको यस्तोमा जन्मेको भए म पनि के हुन्थ्यो होला भन्ने। अनि जति गरे पनि दुःखले मान्छेलाई छोडिरहेको हुँदैन। अनि हामी भन्छौँ सुख र दुःख मान्छेको साथी हो र जीवनसम्म गइरहन्छ। हालेलुया। अब म ठिक छ, यो शब्द ठिक छ, सुख र दुःख मान्छेको साथी हो, मान्छेलाई चाहिन्छ। मान्छेलाई नमातियोस् भनेर प्रभुले कहिलेकाहीँ दुःख दिनुहुन्छ, नफुर्कियोस्, घमण्डले नसकियोस् भनेर दुःख पनि दिनुहुन्छ। तर यसको मतलब परमेश्वरले हाम्रो जीवनमा दुःख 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 चाहिँ लगिराख्नुहुन्न। परमेश्वरले हाम्रो जीवनलाई सुखको बाटो भएर पनि लैजानुहुन्छ। तर खाँचो चाहिँ कहाँनिर मैले देखेँ भनेदेखिलाई आज चर्चमा चाहिएको चाहिँ रायोको दाना जत्रो विश्वास। तपाईँको घर परिवारमा, तपाईँको परिवार डल्लैको परिवारको विश्वास मिलाएर पनि रायोको दाना जत्रो हुँदैन। धेरैपल्ट कतिजनाको हुन्छ होला। हो, हालेलुया। जुन घरमा परमेश्वरको वचन कहिल्यै सुनिँदैन, जसले परमेश्वरको वचनलाई सुन्दैन, म तपाईँलाई लेखेर दिन्छु, त्यो मान्छेको विश्वास रायोको दानाभन्दा 1000 गुणा सानो हुन्छ। किनकि विश्वास चाहिँ जहिले पनि परमेश्वरको वचन सुनुवाइले मात्र आउँछ, नाना भाती कुरा सुनाइ, अनेक गीतहरू सुनाइले आउँदैन। विश्वास चाहिँ उहाँको वचन सुनाइले हाम्रो जीवनमा बढाएर लान्छ। हो, अनि हामीलाई बढाएर पहाड जत्रै, भोगटेको दाना जत्रै बनाउनु पनि छैन, रायोको दाना जत्रै। That's enough. आमेन। सबैले भनौँ त आमेन। कहिलेकाहीँ त्यही विश्वास नभएको कारणले घर कचलो, अशान्ति, के के के। जुन घरमा प्रार्थना हुँदैन त्यो घरमा धेरै झगडा हुन्छ, ग्यारेन्टी होला। जुन घरमा कहिल्यै प्रार्थना हुँदैन परिवार मिलेर, त्यो घरमा धेरै झगडा हुन्छ। बाबा प्रार्थना नभएपछि तपाईँ झगडै त हो। झगडा मन पराउनुहुन्छ, प्रार्थना नगर्नुहोस्। शान्ति मन पराउनुहुन्छ, प्रार्थना गर्नुहोस् घरमा।
हामी कसैले कसैलाई लाद्न अर्थात् जबरजस्ती गर्न सक्दैनौँ। भरे म तिम्रो घरमा छड्के आउँछु, भरे बेलुका प्रार्थना गरेको थिएन भने भन्न हामी सक्दैनौँ। तर यति चाहिँ म तपाईँलाई क्लियर भन्न सक्छु, तपाईँ घरमा शान्ति चाहनुहुन्छ, let us pray, let's pray. अब प्रार्थना गर्न थाल्नुहोस्। त्यसो भए घरमा तपाईँ घरमा मजाको शान्ति खुसी चाहनुहुन्छ, तपाईँको घरमा आराधनाका गीतहरू गुन्जियोस् तपाईँको मुखले। तपाईँ उन्नति चाहनुहुन्छ, तपाईँ अन्य भाषामा बोल्नुहोस्। बाइबलले भन्छ अन्य भाषाले उन्नति ल्याउँछ, आत्मिक उन्नति, शारीरिक उन्नति, भौतिक उन्नति, यो सबै किसिमको उन्नति लिएर आउँछ अन्य भाषाले। तपाईँ बढ्न चाहनुहुन्छ, आत्मामा स्ट्रङ हुन चाहनुहुन्छ, आर्थिकमा पैसोमा तपाईँ चाहिँ यस हो ऋण दिने व्यक्ति, ठुलो व्यक्ति हुन चाहनुहुन्छ भने के हुन्छ? तपाईँले अन्य भाषामा बोल्नुपर्छ अब। आमेन। अनि अन्य भाषा चाहिँ जबसम्म घरमा प्रार्थनाको वातावरण हुँदैन, जबसम्म हृदयमा भय हुँदैन, जबसम्म त्यो व्यक्ति तयार हुँदैन, परमेश्वरले दिनुहुन्न। यो परमप्रभुबाट आउँदैन। अन्य भाषा बोलेर चाहिँ के हुन्छ र? बाइबलले भन्छ आत्मिक उन्नति हुन्छ, हरेक कुराको बढेर जान्छ उसको उन्नति, हरेक कुरामा, हरेक कुरामा। तपाईँ जे गर्दै पनि अन्य भाषा बोल्न सक्नुहुन्छ, भात पकाउँदै, घर सफा गर्दै, इभन टोइलेटमा बसिरहनु भएको छ भने पनि it's okay, speak in the tongues, अन्य भाषामा बोल्न सक्नुहुन्छ, नो प्रब्लम हो। हालेलुया। किनकि तपाईँलाई टोइलेट बस्न पनि अनुग्रह चाहिन्छ हो, भएन भने बाफ्रे दबाई खाएर दिशा फाल्नुपर्छ। कतिजना म क्याम्पमा कति त्यस्तो केस हुन्छ जो हप्ता दिन, 8 दिन 10 दिनदेखि मेरो डक्टर साहब टोइलेटै भएको छैन भने अनि दबाई खानुपर्छ। ग्रेस, अनुग्रह, परमेश्वर हामीलाई हर जहाँ उहाँको हात चाहिन्छ, अनुग्रह चाहिन्छ। आमेन, आमेन। एभ्रिवेयर तपाईँको धन, तपाईँको मन, तपाईँको आत्मामा उन्नति आउनलाई परमेश्वरको हात चाहिन्छ। अनि उन्नति आउनलाई अर्को कुरा बाइबलले भन्छ, तिमी अन्य भाषामा बोल। हालेलुया, हालेलुया। हामीले येशूको जीवनीलाई हेर्दै जाँदाखेरि थुप्रो कुराहरू हेऱ्यौँ। कप्तानको विश्वास हेऱ्यौँ अघिल्लो घटनामा, जहाँ एउटा परिवारको वातावरण थियो। के थियो? पारिवारिक वातावरण थियो। अनि अर्को कुरा थियो अधीनमा बस्नुपर्छ भन्ने, किन अधीनमा नबस्नेहरू चाहिँ छाडा जिन्दगी जिरहेका हुन्छन्। अधीनमा नबस्दा चाहिँ शैतानले धेरै चलाइरहेको हुन्छ। अनि अर्को कुरा थियो विश्वास, तिम्रो विश्वासले तिमीलाई निको पारोस्। आमेन, आमेन। त्यसपछि येशू प्रभुले रोगहरू निको पार्नुभयो। अनि थुप्रो घटनाहरू भएको छ। येशूलाई पछ्याउने कुराहरू, पछ्याउँदा तिर्नुपर्ने मूल्यहरू भयो भयो हुँदै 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 आउँदै थियो। अनि एक दिनको घटना हो, हामी हेर्नेछौँ मत्तीको किताब 8:23 देखि।
यसरी लेखेको छ।
हजुर, यहाँ यसरी लेखिएको छ मत्ती 8:23बाट।
उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे।
हजुर, यति नै। प्रभुले प्रचार गर्दै हिँड्दै हुनुहुन्थ्यो, प्रभु प्रचार गर्दै हिँड्दै हुनुहुन्थ्यो। अनि हिँड्दै जाँदा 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 येशू प्रभु एकपल्ट डुङ्गामा चढ्नुभयो, झिल, त्यो समुद्रको डुङ्गामा चढ्नुभयो, एउटा झिलमा हो। अनि त्यसपछि डुङ्गामा चढ्नु भएपछि यहाँ लेखिएको छ, उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँका पछि लागे। सबैले भनौँ आमेन, आमेन। उहाँको पछि लागे। अब यो शब्दलाई तपाईँले याद गर्नु त्यहाँनिर, उहाँको पछि लागे। सबैले भनौँ उहाँको पछि लागे, उहाँको पछि लागे। उहाँ भनेको येशू प्रभु हो। येशू प्रभुको पछि लागे तिनीहरू, येशू प्रभुलाई पछ्याए चेलाहरूले। अनि प्रभुको चाहना के छ भने आज मण्डलीमा र हरेक जहाँ जहाँ परमेश्वरको उपस्थिति, उहाँ जहाँ पनि परमेश्वरलाई विश्वास गर्ने मानिसहरू पनि हुन्छन्, तिनीहरूले पनि उहाँलाई पछ्याउन्। यहाँ उहाँको पछि लागे भन्दै गर्दा सुन्नुहोस्, अब म यहाँबाट तपाईँलाई गहिरो कुरा के भन्छु भने, के हो उहाँको पछि लाग्नु भनेको? येशू प्रभुको पछि लागेर हिँड्नु भनेको के हो? आमेन। चेलाहरूलाई जब येशू प्रभुले पहिलोपल्ट भेट्नुभयो, उहाँले भन्नुभयो, योहन्ना मेरो पछि लाग भन्नुभयो, मलाई पछ्याउ भन्नुभयो। योहन्नाले सबै कुरा छोडे अनि येशूको पछि लागे। हो, पत्रुसलाई हरेक तिनीहरूलाई भन्नुभयो, यहुदालाई मेरो पछि लाग, उनीहरू लागे। मत्तीलाई भन्नुभयो मेरो पछि लाग, ऊ पनि लागे। उनीहरूले सबै कुरा छोडेर लागे। अब तपाईँलाई सबै छोडेर आज आउनुहोस् भनेको होइन। यदि परमेश्वरले त्यसरी पनि बोलाउनु भयो भने चाहिँ आउनु। यदि परमेश्वरले सबै छोडेर आइज भन्नुभयो भने पनि आउनु। तर म अघिल्लो स्टेपको कुरा तपाईँलाई सिकाउन आँटेको छु। उहाँको पछि लाग्नु भनेको चाहिँ उहाँको आज्ञा, उहाँको तरिका, उहाँले दिएको सिद्धान्त, उहाँको नियम अनुसार पछ्याएर हामी अघि बढ्नु हो। आमेन, आमेन। त्यो नियममा रहेर, त्यो कानुनभित्र बसेर उहाँलाई पछ्याएर हिँड्नु चाहिँ उहाँकै पछि लाग्नु हो। अब येशू प्रभु यहाँ हुनुहुन्न, यहाँ खोइ कहीँ पनि देखिँदैन शारीरिक आँखाले, हो। तर प्रभुको वचन हाम्रो बिचमा छ। प्रभु येशू सायद यहाँ भइदिएको भए उहाँले मेरो पछि लाग भन्दै गर्दा म उहाँको पछि पछि लाग्थेँ, यसरी हिँड्दै हिँड्दै कहाँ कहाँ जानुहुन्छ त्यहीँ लाग्थ्यो होला। तर प्रभुले आज चर्चलाई, मण्डलीहरूलाई के कुरा भन्दै हुनुहुन्छ भने, मेरो पछि लाग भनेको चाहिँ तिमीहरूले मेरो कानुनमा होइन, मेरो सिद्धान्तमा होइन, अनि मेरो वचनलाई पालना गरेर होइन। आमेन, आमेन। उहाँको पछि लाग्नुको अर्थ चाहिँ जे कुरा हाम्रो गुरुले अर्थात् जे कुरा हाम्रो राजाले हामीलाई भन्नुहुन्छ म त्यो पछ्याएर अघि बढ्छु। म जिन्दगी जिउनका लागि म काम पनि गर्छु, it's okay. काम गर्दै पनि एकजना व्यक्ति येशूको पछि लाग्न सक्छ। आमेन। त्यही कारण आज चर्चलाई परमप्रभु भन्नुहुन्छ, मेरो पछि लाग, तिमीहरूको भलाइ चाहिँ मेरो पछि लाग्दामै छ। संसारको पछि लाग्दामा तिमीहरूको भलाइ छैन। हो, तिमीहरू यदि संसारको पछि लाग्यौ भने तिमीहरूको भलाइ छैन, मेरो पछि लाग्नमै तिमीहरूको भलाइ छ। किनकि तिम्रो शरीर, आत्मा र प्राणको सुरक्षा गर्ने र बढाउन सक्ने चाहिँ म मात्र हुँ। आमेन, आमेन। त्यही कारण जब मानिसहरू उहाँको पछि लाग्छन्, अनि यो मलाई लाग्छ यो गीत त्यसरी निक्लेको हो, लाग्छ होइन, यो कन्फर्म हो, म उहाँहरूलाई चिन्छु। येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ झनै मिठो। आमेन। तर येशूको पछि लागेकै छैन, के को येशू, के को मिठो, के को तितो, के को मजा। जसले प्रिय हो यो चिकन चिल्ली खाएको हुँदैन नि, टेस्ट थाहा हुँदैन, बुझ्नुभयो? चिकन चिल्ली जसले खान्छ त्यसलाई थाहा छ टेस्ट के हो, बर्गर जसले खान्छ त्यसलाई थाहा छ यसको टेस्ट के हुन्छ, पिज्जा कसले खान्छ त्यसलाई थाहा हुन्छ पिज्जाको टेस्ट के हो। अनि उसले भन्न सक्छ यस दामी हुन्छ, राम्रो हुन्छ, यसको चाहिँ यस्तो हुन्छ। हो, येशू प्रभुसँग तपाईँ कहिल्यै बोलेकै छैन, प्रार्थनै गरेको छैन, वचनै सुनेको छैन, तपाईँ वचनमै छैन, केहीमा पनि छैन, अनि तपाईँलाई कहाँबाट चाहिँ लागोस् येशूसँगको बोलाइ मिठो छ? अनि हामी गीत मात्र गाइदिन्छौँ, येशूसँगको बोलाइ अति नै रमाइलो। बाबा रमाइलो चाहिँ कहिले भयो? त्यही कारण रमाइलो यात्राको लागि, यो जीवनमा यो रमाइलो बाटोको लागि बाइबलले भन्छ उहाँको पछि लाग्नुपर्छ। त्यही कारण चेलाहरू उहाँको पछि लागे। आमेन। पत्रुस खबरदार, अबदेखि बोलिस् भने झेलखानामा हाल्छु, मार्छु भनेर धम्की दिए गुरुहरूले त्यतिखेरको। अनि त्यही पनि पत्रुसले चाहिँ सभाको बिचमा भिडमा गएर भन्न थाले, येशू नै मुक्तिदाता हुनुहुन्छ जो मरेर बौरी उठ्नुभयो भनिकन। आमेन। अगाडि पत्रुसले यसो छुरा प्रार्थना गर्थ्यो, निको हुन्थ्यो। हो, यसो छुएर प्रार्थना गर्थ्यो, निको हुन्थ्यो। तर जब यो पत्रुसलाई धम्की दियो, धम्की दिएर पनि ऊ येशूसँग हिँडे, त्यसपछि चाहिँ उसले छुनु परेन। यस्तो छाया जो देख्दै हुनुहुन्छ, छाया जहाँ जहाँ पर्छ बिरामीहरू लस्करै राखेको हुन्थ्यो, छायाले छुँदै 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 जाँदा पनि मान्छेहरू निको हुँदै गए। पछि लागे भन्दै गर्दा चर्चलाई, तपाईँलाई सुन्नुहोस्, मलाई हेर्नुहोस्, तपाईँलाई प्रभुले भनेको मेरो पछि लाग। विभिन्न थोकको पछि, विभिन्न कुराको पछि, विभिन्न मानिसहरूको पछि होइन, तर मेरो पछि लाग। आमेन, आमेन। अनि त्यसपछि के भयो?
अकस्मात तालमा ठुलो आँधी आयो
अकस्मात झिलमा ठुलो आँधी आयो
र छालले डुङ्गालाई ढाक्न लाग्यो।
यति नै। अकस्मात झिलमा ठुलो आँधी आयो र त्यो आँधी समुद्रको त्यो छालले चाहिँ डुङ्गालाई, जहाजलाई ढाक्न लाग्यो। अनि त्यहाँ लेखिएको छ, येशू निदाइरहनु भएको थियो। सबैले भनौँ त एक साथमा, हालेलुया, हालेलुया। जब येशू प्रभु डुङ्गामा चढ्नुभयो, चेलाहरू उहाँको पछि लागे। अनि त्यसपछि के भयो भनेदेखिलाई अलिकति पर मात्र गएको, डुङ्गा चाहिँ पुरा हल्लिन थाल्यो, समुद्रको आँधी हुरी पुरा आउन थाल्यो, समुद्रलाई डुङ्गालाई पानीले ढाक्न लाग्यो। तर त्यो स्थिति सबै हुँदै गर्दा पनि येशू चाहिँ डुङ्गाको एक कुनामा निदाइरहनु भएको थियो। येशू सुतिरहनु भएको थियो डुङ्गाको एक छेउमा। बाइबलमा लेखिएको छ, अकस्मात झिलमा ठुलो आँधी आयो र छालले डुङ्गालाई ढाक्न लाग्यो। यो हिँडाइ येशूसँगको, तपाईँले विश्वास गरेको, तपाईँले प्रभुलाई पछ्याएको, तपाईँ प्रभुको घरमा आएको, तपाईँले जीवन दिएको चाहिँ येशूसँग तपाईँ हिँडेको हो। आमेन। मैले अघि भने आराधनामा यो यात्रा चाहिँ येशूसँगको, हाम्रो यात्रा सुरु भएको छ येशू प्रभुसँगको। अनि यो यात्रा आशिषित हुनु हो भने चाहिँ हामी उहाँलाई निरन्तर पछ्याइरहने उहाँको कानुनलाई हुनपर्छ। तर तपाईँलाई एउटा मजाको कुरा भन्छु म, सुन्नुहोस्। कहिलेकाहीँ तपाईँ राम्रोसँग जिउँदै गर्दाखेरि पनि के हुन्छ भने हाम्रो जीवनमा अकस्मात, अकस्मात हो, अचानक तरिकाले हाम्रो जीवनमा समस्या आउन सक्छ। हालेलुया। डुङ्गामा जाँदै थिए सबैजना, कल्पना गर्नुहोस् है, डुङ्गामा जाँदै थिए, छाल यता उता हुँदै थियो, चेलाहरू गफ गरिरहेका थिए, यीशु प्रभु सुतिरहनु भएको थियो। अचानक ठुलो आँधी बेरी आयो समुद्रमा, अनि समुद्रको ती आँधी बेरीले डुङ्गालाई ढाक्न लाग्यो। कहिलेकाहीँ प्रिय हो, हाम्रो जीवनमा पनि अचानक तरिकाले घटना घट्न थाल्छ। अचानक सोचेकै थिइनँ यस्तो भयो भन्ने हुन्छ, के भयो भयो ल न मेरो जीवनमा भन्ने हुन्छ, ला मेरो घरमा यस्तो भयो, ला मेरो चर्चमा यस्तो भयो, ला मेरो परिवारमा यस्तो भयो। अकस्मात हो, अचम्म तरिकाले एक्सिडेन्टहरू सुरु हुन्छ, घटनाहरू सुरु हुन्छ मानिसको जीवनमा। अनि समस्याले यति विघ्न ढाकिदिन्छ, यति विघ्न ढाकिदिन्छ कि उसले आफ्नो समस्या र आँधीबेरीले यति विघ्न त्यो मान्छेलाई ढाकिदिन्छ कि अनि जब ऊ येशू प्रभु कहाँ त्यतिखेर चाहिँ जान्छ, उत्तर पनि आउँदैन। प्रभु मलाई यस्तो भयो भनेर प्रार्थना गर्दा प्रभुले हेर्नु पनि हुन्न, प्रभु चाहिँ निदाएको हुनुहुन्छ। धेरैजनाको जीवनमा प्रार्थना गरेको वर्षौँ भइसक्यो, त्यही पनि प्रभु निदाएको देखिएको छ। कतिले प्रार्थना गरेको कति भइसक्यो, त्यही पनि लागेकै छैन हो, प्रार्थनै लागेन हो। मलाई उसको प्रार्थना चाहिँ लाग्छ हौ, प्रार्थना पनि लाग्यो अरे झारफुक भएर लाग्नु लाग्यो। प्रभु चाहिँ कहिलेकाहीँ हाम्रो जीवनमा समस्या आउँदाखेरि सुतेको जस्तै हुन्छ। तपाईँलाई बुझ्न अलिअलि गाह्रो होला, सुन्नु चाहिँ म गहिरो कुरामा लान आँटेको छु। कहिलेकाहीँ समस्या आउँछ, प्रब्लम आयो हाम्रो जीवनमा, प्रार्थनाले च्वाट हुँदैन। उसले पनि गर्यो, उसले पनि गर्यो, जाँदैन। प्रभु चाहिँ निदाएको जस्तै, प्रभु चाहिँ नसुने जस्तै, कहाँनिर छ जस्तै, कुन कुनामा सुतिरहेको छ जस्तै हुन्छ। यो चेलाहरूको जीवनमा यही भयो, समस्या आएर जहाज हल्लाएर यता र उता पारिसक्यो, मान्छे लान आँटिसक्यो, चेलाहरू चाहिँ चिच्याएर हु गर्न थालिसके, प्रभु चाहिँ एक कुनामा मस्त निन्द्रामा हुनुहुन्छ। अनि त्यो बिचमा एकजना येशू कहाँ जान्छ, गुरुज्यू चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउजाए, बचाउनुहोस् प्रभु, हामीहरू त नष्ट हुन लाग्यौँ। येशूले तिनीहरूलाई भन्नुभयो, अल्प विश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तपाईँलाई थाहा छ प्रभु येशूले हाम्रो लागि सबै कुरा अघिबाटै गरिदिनु भएको छ। तपाईँले प्रभु मलाई निको पारिदिनुहोस् भन्ने प्रार्थना नगर्नुहोला। प्रभु मलाई थाहा छ तपाईँको कोर्लाको चोटले म निको भएको छु, अब म निको भएँ भनेर घोषणा गर्नुपर्छ। प्रार्थनाको तरिका चाहिँ यो हो। प्रभु हाम्रो यात्रामा तपाईँ आइदिनुहोस् न, प्रभु मलाई अगाडि थाहा छ तपाईँ हाम्रो यात्रामा हुनुहुन्छ। आमेन, आमेन। चेलाहरू समस्यामा थिए, यीशु प्रभु निदाइरहनु भएको थियो अनि यिनीहरू यीशु प्रभुलाई बिउजाउनलाई गए। प्रभुले भन्नुभयो अल्पविश्वासी हो भन्नुभयो, किनभने प्रभु येशू चाहनुहुन्थ्यो हो तिमीहरूले नै त्यो समस्याको समाधान गर्न सक्छौ। आमेन। जब तपाईँ र मेरो जीवनमा समस्या आदि बेरी प्रब्लमहरू विभिन्न बाधाहरू हाम्रो घर परिवारमा आउँछ नि, अनि तपाईँले प्रार्थना कहिलेकाहीँ गरेको पनि लाग्दैन जस्तै हुन्छ। अनि मान्छेलाई थेत्तर भइसकेको हुन्छ मन, जति गरे पनि लाग्दैन के चाहिँ गर्नु भन्ने। त्यो चाहिँ किन भएको तपाईँलाई म आज भनिदिउँ। प्रभु चाहनुहुन्छ कहिले काहीँ गएर त्यो निदाको बेला प्रभुलाई बेउजाउने, कहिले काहीँ समस्याको बेला गएर कोट्याउने मात्र प्रभु चाहनुहुन्न। तर प्रभु चाहनुहुन्छ हरेक दिन उसको जीवनबाट चाहिँ, हरेक दिन उसको घरमा चाहिँ प्रभुको वचन गुन्जोस्, हरेक दिन उसको घरमा चाहिँ आराधनाको गीतहरू गुन्जोस्, हरेक दिन उसको मान्छेले चाहिँ मलाई पछ्याओस्। यदि एउटा मान्छे हरेक दिन प्रभुको कानुनमा बसेर पछ्याउँछ भने नि समस्यालाई उसले जित्न सक्छ। आमेन। ती समस्याहरूलाई चाहिँ जित्ने शक्ति प्रभुले तपाईँलाई दिनुभएको छ। तपाईँ सामान्य होइन, तपाईँ नर्मल मान्छे होइन, विश्वास नगर्ने मानिसहरू जस्तै तपाईँ नर्मल त्यस्तै, हामी पनि त्यस्तै, हामी पनि त्यस्तै होइन। तपाईँ डिफ्रेन्ट हो। तपाईँसँग शक्ति छ, तपाईँसँग अधिकार छ, तपाईँसँग अभिषेक छ। तपाईँले प्रार्थना गर्दा ती समस्याहरू जान्छन्, तर कहिले काहीँ गरेर चाहिँ होइन। हरेक दिन त्यो प्रार्थनामा बस्ने, येशूलाई पछ्याउने अभ्यास चाहिँ गर्नै पर्छ। वरदानले मात्रै त्यतिखेर काम गर्दैन, प्रार्थनाको वरदान छ मेरो भनेर प्रभुले गर्नुभयो भनेर। वरदानलाई चलाउनका लागि चाहिँ कला पनि चाहिन्छ, स्किल, बुद्धि पनि चाहिन्छ। त्यसरी नै प्रभुले दिएको अधिकार त छ तपाईँमा, तर घरमा एउटै देखा परेन भने अब बुद्धि लगाउनुहोस्। तपाईँको घरमा कहिलेकाहीँ मात्र होइन, दिनै प्रार्थना होस्, दिनै आराधना होस्, दिनै तपाईँले प्रभुलाई खोज्नुहोस् घरमा। त्यसपछि बल पनि गर्नु पर्दैन, सजिलै हुन्छ। जब खुकुरी भुत्ते हुन्छ प्रिय, काटेको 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 ढिलो काट्छ, तर लाग्ने खुकुरीले एकैपल्टमा छिमल्छ। तपाईँ र म लाग्ने खुकुरी प्रभुले बनाउनु भएको, तर हाम्रो सोचले, हाम्रो व्यवहारले हामी प्रार्थना गर्दैनौँ, हामी आराधना गर्दैनौँ, हामी येशूलाई पछ्याउँदैनौँ, अनि हामी भुत्ते भइसक्यौँ। मलाई थाहा छैन तपाईँ हामीमध्ये कतिजना भुत्ते भइसकेका छौँ, तर यदि तपाईँ भुत्ते हुनुहुन्छ भने अझै पनि वचनले तपाईँलाई अर्जाप्छ। आमेन, आमेन। प्रभुले भन्नुभयो अल्प विश्वासी हो, तिमी किन डराउँछौ? प्रभुले चाहँदै हुनुहुन्छ तिमीले गर न यो काम त। आधी बेरी आयो, आधी बेरीलाई शान्त पार तिमीले। समस्या आयो, समस्यालाई तिमीले जित्न सक्छौ, किनभने त्यो अधिकार र शक्ति मैले तिमीलाई अघिबाटै दिइसकेको छु। तपाईँलाई थाहा छ, बाइबलमा लेखेको छ, परमेश्वरले हामीलाई धन कमाउने अनुग्रह र बुद्धि पनि दिइसक्नु भएको छ। कसरी धन कमाउन सकिन्छ भनेर अनुग्रह र बुद्धि आइसकेको छ, तर देखा परेको छैन धेरैमा। थोरैलाई मात्र थाहा छ नि, थोरै त्यो मान्छे बढ्दै बढ्दै ऊ कहाँ पुग्छ, तर धेरैजना त्यस्तो हुँदैन। परमेश्वरको बुद्धि र अनुग्रह छोपिएको छ उसको जीवनमा, किनभने ऊ भुत्ते खुकुरी झैँ देखा परेको छ। उसले येशूलाई पछ्याउन छोड्यो, उसले येशूको नियमलाई कानुनलाई पालना गर्न छोड्यो। अनि विश्वासी हो तिमी भाइ, विश्वासी हो, जय मसीह जय मसीह, that's all, त्यतिमै फिनिस हुन्छ। हालेलुया, हालेलुया। अनि वर्षमा एकपल्ट जब समस्या आउँछ नि प्रार्थना गर्न थाल्छौँ है हामी, हे प्रभु हामीलाई बचाउनुहोस्, हामी डुब्न लाग्यौँ, हामी नष्ट हुन लाग्यौँ, हे प्रभु बचाउनुहोस्। प्रभुले भन्नुहुन्छ, तिमीहरू अल्पविश्वासी मानिसहरू, तिमीहरू त्यत्रो समय जब मसँग बस्नुपर्ने बसेनौ, अब यो समस्याको बेला चाहिँ प्रभु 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 भन्दै आउँछौ। तिमीहरू भुत्ते भइसकेका छ, तिमीहरूले काट्न सक्दैनौ।
प्रभुले भन्नुभयो तिमीहरू नडराऊ, तर तिमीहरू डराइरहेका छौ। हो, हालेलुया। बाइबलले यहाँ लेखेको छ, तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो, आँधी बिल्कुल शान्त भयो। आमेन, आमेन। समुद्र र आँधीलाई शान्त भइजा भन्नुभयो। येशूको नाउँमा शान्त भइजा भन्नु भएन, उहाँ येशू आफै हो, उहाँले येशूको नाउँ भन्नु पर्दैन। शान्त भइजा भन्नुभयो, शान्त भयो। हकार्नुभयो भनेको छ, शान्त भइजाऊ भन्नु भएन उहाँले, हकार्नुभयो। अनि तपाईँलाई एउटा प्रार्थना गर्ने तरिका म सिकाउँछु, सुन्नुहोस्। प्रार्थना गर्दा तपाईँले मुख साह्रो खोल्नु भएन भने नि प्रिय, प्रार्थना आराधना गर्दा तपाईँ कराउँदै, हृदय कराउँदै उफ्रिँदै तपाईँले गर्न सक्नु भएन भने नि हृदय पनि खोलिँदैन। हृदय खोल्ने बाटो चाहिँ, हृदय खोल्ने तालचा चाहिँ तपाईँ र मेरो आवाज हो। सबैले भनौँ आमेन। तपाईँ बोली नै साह्रो बोलेर प्रार्थना गर्न सक्नुहुन्न भने हृदय खोल्न सकिँदैन प्रिय। आराधनामा तपाईँ कराउँदै उफ्रिन सक्नु भएन भने, प्रार्थनामा तपाईँ कराउन सक्नु भएन, मान्छेले सुन्छन् कि भनेर यसो गरेर हो, एकैछिनमा सानो आमिन गरेर अनि लु भइगयो, नियम पुरा भइगयो। बाबा त्यस्तो खुकुरी भुत्ते नभएर कहाँबाट धारिलो हुन्छ? हालेलुया। परमप्रभु चाहनुहुन्छ तपाईँ र म उहाँको नियमलाई पालना गरेर पछ्याएको। तर उहाँलाई मैले भने, उहाँलाई पछ्याउने क्रममा, अघि बढ्ने क्रममा धेरै यो बाधा परीक्षाहरू तपाईँलाई नआउलान् भन्न सकिँदैन। आउँछ, बा विश्वासी भयो अब सबै कुरा राम्रो भरै मात्र जान्छ भन्ने हुँदैन। कहिलेकाहीँ सुन्नु, सधैँ होइन, सधैँ चाहिँ फेरि शैतानबाट आउँछ। कहिलेकाहीँ परमेश्वरले हामीलाई जाँच्न, हामीलाई लेभलमा राख्न, घमण्डले नफुलियोस् नफुर्कियोस् भनेर राख्नको लागि उहाँले के दिनुहुन्छ? हामीलाई कष्टको बाटो भएर पनि जान दिनुहुन्छ। तर त्यो कष्टमा विजय चाहिँ त्यसैले पाउँछ जो अघिबाटै हरेक कदम येशूसँग हिँड्दै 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 आएको छ। आमीन, आमीन। तब उहाँले उठेर बतासलाई हकार्नुभयो। प्रिय, तपाईँले तपाईँको रोगमाथि प्रार्थना गर्दा कसरी गर्दै हुनुहुन्छ? म तपाईँलाई आज एउटा कुरा भनौँ, तपाईँहरूमध्ये कतिजना धारिलो हुन चाहनुहुन्छ? म तपाईँलाई बताउँछु, हात उठाउनु त। हालेलुया। तपाईँको घरमा प्रार्थना हुन्छ? ए बा, के हो यो प्रार्थना भनेको भनेर? हामी मिठो खान चाहन्छौँ, पैसा तिर्न चाहँदैनौँ। होटलको मालिकले ए भाइ त लु आएछ भनेर दिँदैन हामीलाई, तिर्न पर्छ। यो पृथ्वीमा फ्रीमा केही पनि छैन, नो फ्री। मैले भने नि, जति धनीले पनि तपाईँलाई केही पनि दिँदैन, फ्रीमा केही छैन। यो बत्ती चमाक चुमुक बलिरहेको छ यतातिर लाइट, यसको पनि पैसा आउँदैछ, यो पनि फ्रीमा होइन, यसको पनि तिर्नुपर्छ। किन्दा पनि तिर्नुपर्छ, यो बलेको पनि तिर्नुपर्छ, मिटरमा आइहाल्छ। हालेलुया, हालेलुया। इभन यो क्यामेराले खिच्दैछ, यो खिच्न पनि हरेक कुरामा पनि पैसै छ, खर्च तिर्नै पर्छ। ब्याट्रीलाई पावर तिर्नुपर्छ, जब भिडियो बनाउने बेला अपलोड गर्न वाइफाईलाई पैसा तिर्नुपर्छ, इन्टरनेटलाई लगाएर हेर्दा पनि पैसा तिर्नै पर्छ। हो, हालेलुया। तपाईँ र म आशिषित र धारिलो जीवन, यीशुलाई पछ्याएको जीवन जिउन चाहन्छौँ, तर हाम्रो घरमा प्रार्थना चाहिँ गर्न चाहँदैनौँ भने I am sorry, तपाईँको घरमा परमेश्वरको शान्ति आउँदैन। मैले एकछिन प्रार्थना गरिदिएर आउँदैन, पास्टर बाबुले गरिदिनु भने मैले गरिदिएर आउँदैन। अभ्यास चाहिँ घरबाट हुनपर्छ। बाइबलले भन्छ तिनीहरूले यीशुलाई पछ्याए, चेलाहरूले डुङ्गामा चढेपछि यीशुलाई पछ्याए।
पछ्याउनुको अर्थ चाहिँ के हो? ऊ जता जान्छ हिँडेको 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 गर्नु हो, छोड्नु, ब्रेक गर्नु होइन। ऊ रोक्यो कि त ऊ जान्छ। रोकिनुको अर्थ चाहिँ पछ्याउनु होइन। पछ्याउनुको अर्थ चाहिँ टु बी कन्टिन्यू, लागिरहनु, लागिरहनु हो। आमेन, आमेन, आमेन। हाम्रो जिन्दगी पनि प्रिय, यदि हामीले हरेक स्थितिमा प्रभुलाई पछ्याउन त्यसरी सिकेनौँ भने नि, हामीलाई समस्या आइपर्दा प्रभु कहाँ कुदेर जान्छौँ अनि समस्याको समाधान चाहिँ हुँदैन। फेरि हामी एकमाथि अर्को, अर्कोमाथि अर्को समस्याभित्र छिर्न थाल्छौँ। प्रभुलाई निदाउनु भयो त हाम्रो प्रार्थना सुन्नै भएन, कति भयो प्रार्थना गरेको भन्ने हामीलाई लाग्छ अनि प्रभुले सुन्दैन रहेछ भन्ने हामीलाई फिलिङ हुन्छ। माफ गर्नुहोस्, प्रभुले नसुन्ने होइन, हाम्रो बोल्ने अभिषेक त्यो पावर चाहिँ नपुगेको उहाँको कानसम्म पुर्याउनलाई। हालेलुया, हालेलुया। त्यही कारण प्रभु चाहनुहुन्छ तिमीहरू अल्प विश्वासी, रायोको दाना जत्रो पनि विश्वास नभएको नहौ, तर तिमीहरू विश्वासमा वृद्धि भएर जाऊ। ठुलो पनि चाहिएन, रायोको दाना जत्रो भए पनि पुग्छ। हौ, त्यो विश्वासलाई बढाउनका लागि तपाईँको फ्यामिली प्रे, पारिवारिक घरको प्रार्थना जति नै होस् तपाईँले गर्नुपर्छ, नत्र हुँदैन प्रिय। जब प्रार्थना कम हुँदै जान्छ नि, मनमुटाव हुँदै जान्छ, उनीहरूको बिचमा मन टाढिँदै जान्छ, मतलब शैतानले काम गर्न थाल्छ। त्यही कारणले हाम्रो प्रार्थना सुरु होस्, येशूलाई पछ्याएको चिन्ह सुरु होस्, ताकि हामी धारिलो झैँ जीवन जिउन सकौँ। जब यस्तो आँधी बेरी समस्या आउँछ, हामीलाई दिएको अधिकार प्रयोग गरेर शान्त भइजा भन्दा शान्त हुन्छ। आमेन, आमेन, आमेन। एकजना यस्तै छन् यतापट्टि 9:9 मत्ती भन्ने व्यक्ति छन् जसले येशूलाई पछ्याए। सुन्नुहोस्, येशू त्यहाँबाट जानुहुँदा मत्ती भन्ने एउटा मानिसलाई कर उठाउने अड्डामा बसिरहेको प्रभु येशूले देख्नुभयो। ध्यानसँग सुन्नुहोस्। तिनलाई प्रभुले भन्नुभयो, मेरो पछि लाग। अनि तिनी उठेर उहाँको पछि लागे। कर उठाउने थिए तिनी चाहिँ आधिकारिक मान्छे, सरकारी मान्छे थिए। कर उठाउने सरकारी मान्छे थिए। तिनी अड्डामा बसेर सबको कर लिँदै थिए तिनीहरूले। तर त्यो मान्छेलाई, काम गर्दै गरेको मान्छेलाई प्रभुले यसो हेर्नुभयो अनि भन्नुभयो, मत्ती, तिमी पनि मेरो पछि लाग्नुपर्छ, मेरो पछि लाग। तिनले सबै कुरा, पैसा, कापी के के छ डाङडुङ त्यहीँ छोडेर येशूको पछि लागे। आमेन, आमेन। उहाँ खाना बस्नुभएको बेला धेरै कर उठाउनेहरू र पापीहरू आएर येशू र उहाँका चेलाहरूसँग खाना बसे। तब फरिसीहरूले त्यो देखे। तब उहाँका चेलाहरूलाई भने, किन तिमीहरूका गुरु कर उठाउनेहरू र पापीहरूसँग खान्छन्? यो सुनेर उहाँले भन्नुभयो, निरोगीलाई वैद्यको आवश्यकता पर्दैन, तर रोगीलाई मात्र। तर गएर यसको अर्थ के हो तिमीहरू सिक, म बलिदान होइन दया चाहन्छु, किनकि म धर्मीलाई होइन तर पापीहरूलाई नै बोलाउन आए। आमेन, आमेन। त्यो पापी मध्येको एउटा पापी चाहिँ म पनि थिएँ, तपाईँ पनि हुनुहुन्थ्यो। तर अहिले हामी पापी छैनौँ, उहाँको धार्मिकताले हामी धर्मी भएका छौँ। हालेलुया, हालेलुया। मैले यहाँ भन्न चाहेको चाहिँ के छ भने, चेलाहरू उहाँको पछि लागे डुङ्गामा चढेर, अनि एकजना कर उठाउने व्यक्तिलाई भन्नुभयो मेरो पछि लाग, ऊ पनि पछि लागे। अरे येशू ख्रीष्टमा विश्वास गरेर आउनु, ग्रहण गर्नु, बप्तिस्मा गर्नु, उहाँलाई पछ्याउनुको अर्थ नै उहाँको पछि हिँड्नु रहेछ, उहाँसँगको यात्रा रहेछ। प्रियजनो, उहाँसँगको यात्रा धेरैजनाको तितो हुन्छ, तितो। विश्वास गरेको पनि केही भएन भन्छन्, अनि विश्वास गरेको पनि केही आउँदैन, केही फापेन, न प्रार्थना लाग्छ न शान्ति हुन्छ भन्छन्। उनीहरूको जिन्दगी तितो हुन्छ, किनभने उनीहरू येशूसँग हिँडेका हुँदैनन्। लाग्छ येशूसँगै हिँडेको छु, तर तिनीहरूले येशूको बाटो कहाँ छ, उनीहरू आफ्नो बाटोमा कहाँ पुगिसकेका हुन्छन्, अनि उनीहरूको जिन्दगी तितो हुन्छ। फर्कनुहोस् र येशूको बाटो कुन हो, हाम्रो परिवारले त्यही बाटो हिँड्नपर्छ। आमेन, आमेन। अनि परिवार शान्तिमा जान्छ प्रिय, अनि परिवार आशिषमा जान्छ प्रिय, अनि परिवार महिमामा जान्छ प्रिय। हालेलुया, हालेलुया। हाम्रो राजा, हाम्रो सरकार चाहिँ, हाम्रो राजा चाहिँ हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ हो। यदि उहाँसँग यात्रामा हिँडिराख्यौँ भने उहाँले हाम्रो खाँचो देख्नुहुन्छ, यसको जुत्ता फाटेछ, यसको लुगा फाटेछ, ए यसलाई यो चाहिने रहेछ, ए यसको आवश्यकता यो रहेछ भनेर। हामी एकापट्टि हिँडेका छौँ, प्रभु एकापट्टि हिँड्नु भएको छ, अनि हाम्रो जीवनका कुनै खाँचोहरू पनि पुरा हुँदैनन्। अनि हामी भन्छौँ प्रभुमा आएर पनि आशिषै पाइनँ, प्रार्थना गरिदिनु पऱ्यो पास्टर बाबु आशिष आउँछ कि। म त गरिदिन्छु एकपल्ट, तर त्यसले चाहिँ आशिष ल्याउँदैन। त्यसले कन्फर्मेसन गर्छ, तर त्यो सधैँभरिको लागि पक्का चाहिँ हुँदैन। बुझ्नुभयो? पक्का हुनका लागि चाहिँ घरबाट अभ्यास भएर आएको हुनुपर्छ। अनि यहाँ आएर तपाईँको आत्मिक पिता अर्थात् पास्टर बाबुले त्यो कन्फर्मेसन गरिदिन्छन्, यस उसको जीवन चाहिँ आशिषित छ आजदेखि। आमेन, आमेन। येशू प्रभुले भन्नुभयो, त्यहाँनिर जाँदै गर्दाखेरि कर उठाउने लेबेनवाला पछ्यायो। अनि एकछिन पछि के भयो भने येशू बस्नु भएको थियो, यत्तिकै त्यतिखेरको व्यभिचारी मान्छेहरू, पापी भनिने मान्छेहरू, समाजले यो पापी यो गल्ती भनेका ती खराब मान्छेहरू येशूका छेउमा आएर सबैजना येशूसँगै खाना खान थाले। अनि त्यतिखेरको धर्मी भन्ने मान्छेहरूले चाहिँ के भने, अरे येशू परमेश्वरको पुत्र भन्छ आफूले आफूलाई, यो परमेश्वर हो भने यो पापीहरूसँग कसरी खाना बस्थ्यो, यो परमेश्वर हो भने यो व्यभिचारीहरूसँग कसरी बस्थ्यो, यो परमेश्वर होइन रहेछ, यो परमेश्वरको पुत्र होइन रहेछ भनेर उनीहरूले भन्छन्। तर येशूले भन्नुहुन्छ, बिरामीलाई डाक्टरको खाँचो पर्छ, जो बिरामी छैन त्यसलाई पर्दैन। आमेन, आमेन, आमेन। अनि एउटा वचन म तपाईँलाई अब भन्न चाहन्छु अन्तिम, म बलिदान होइन दया चाहन्छु, किनकि म धर्मीलाई होइन तर पापीहरूलाई नै बोलाउन आएँ। हालेलुया। प्रिय, हाम्रो जिन्दगी, हाम्रो परिवार सबै मिलेर आएको चम्किलो बत्ती जस्तै चिटिक्क परेको होइन। हिजो हामी सबै बत्ती मुनिको अँध्यारोको जिन्दगीबाट बत्तीमा सरेका हौँ। अँध्यारो, अशान्ति, श्रापित पापको जीवन, एकदेखि अर्को पाप गर्न मन लागिराख्ने पापी जीवनबाट सरेर हामी प्रभुमा आएको हौँ। आमेन। अनि प्रभु चाहनुहुन्छ हरेक समय हामी उहाँको पछि लागेको। आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ। प्रिय, जोडले भनौँ हालेलुया, हालेलुया। यो यात्रा प्रभुसँगको हिँडाइ हो। त्यही कारण प्रभु भन्नुहुन्छ मेरो पछि लाग। अनि मेरो पछि लाग भनेको चाहिँ प्रियजनो, निरन्तर मलाई पछ्याऊ, मेरो कानुनलाई पछ्याऊ, मेरो आज्ञालाई पछ्याऊ, मलाई पछ्याइराख, बिचमा तिम्रो पाइला नरोक, तर हिँडिराख। आमेन। अनि मेरो बाटो भएर हिँड, तिमी आफ्नो बाटो भएर नहिँड, आफ्नो बाटो नबनाऊ, तर तिमी मेरो बाटो भएर हिँड। हालेलुया। परमेश्वरलाई धन्यवाद यी सबै कुराका लागि। येशू प्रभु निदाइरहनु भएको चाहिँ तिनीहरूको लागि हो प्रिय, जसले वर्षमा एकपल्ट प्रार्थना गर्न सिकेको हुन्छ। उनीहरूको लागि चाहिँ प्रभु निदायो कि क्या हो भन्ने हुन्छ। हाम्रो लागि निदाउनु भएको छैन, जो हरेक समय प्रभुसँग बोलेका हुन्छन्। हालेलुया। यहाँ मजाले हेर्नु, अब सुन्नु, चेलाहरू कि चेला चेला बसेर कुरा गर्दैछन्, प्रभु यता हुनुहुन्छ, प्रभु निदाउनु भयो। अब प्रभुसँग गएर बोल्न थालेको भए त प्रभु अघिदेखि बिउजेकै हुन्थ्यो नि। हामी हरेक दिन घरमा प्रार्थना गर्ने, हरेक दिन प्रार्थनाको जीवन जिउने मान्छे भएको भए त प्रभु निदाउँदै निदाउँदैन नि हाम्रो समस्या आउँदा। तिनीहरूको लागि प्रभु निदाउँछन् जसले हरेक दिन प्रभुसँग बोल्दैनन्। त्यही कारण प्रभु चाहनुहुन्छ हरेक समय उहाँको पछि लागौँ, उहाँको कानुनलाई मानेर उहाँसँग बोलौँ हरेक दिन, हरेक समय। हाम्रो घरमा, हाम्रो यात्रा, हाम्रो बाटो, हाम्रो काम जता जता हुन्छौँ प्रभुसँग बोलौँ। प्रभु निदाउन चाहनुहुन्न, वास्तवमा प्रभु चाहिँ बोल्न चाहने परमेश्वर हो। आमेन। तर निदाइदिनुहुन्छ कहिलेकाहीँ, किनकि हामी बोल्न चाहँदैनौँ। हामी बोल्न चाहँदैनौँ भने प्रभु निदाउनुहुन्छ। त्यही कारण हामी यदि बोल्न चाह्यौँ भने प्रभु हामीभन्दा मजाले बोल्न चाहनुहुन्छ। आमेन। परमेश्वरलाई आउनुहोस् ठुलो। यो भिडियो हेर्नुहुने सम्पूर्णमा जय मसीह। यदि तपाईँले हाम्रो सेवकाईबाट निरन्तर रूपमा आशिष पाइरहनु भएको छ भने तपाईँले यो सेवकाईसँग पार्टनरसिप गर्न सक्नुहुन्छ। अनि पार्टनरसिप चाहिँ प्रभुको कामलाई फैलाउनको निम्ति गरिएको हातेमालो, सुसमाचारको निम्ति गरिएको हातेमालो। अनि यसको लागि तपाईँले यहाँ लेखिएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, अर्थात् यहाँ राखिएको इमेल एड्रेसमा तपाईँले इमेल पठाउन सक्नुहुन्छ र तपाईँले वाट्सएपबाट आफ्नो म्यासेज पनि गर्न सक्नुहुन्छ। म तपाईँलाई स्वागत गर्न चाहन्छु। हाम्रो पार्टनरसिपमा आउनुहोस् र हामी मिलेर प्रभुको कामलाई संसारभरि फैलाउँ।